नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा सिजी चाँदबाग कम्पनीको नाममा सारेर हिनामिना गरेको आरोपमा चाँदबागका अध्यक्ष सञ्जय ठाकुर पक्राउ। विनोद चौधरीका भाइ सञ्चालक अरुण चौधरी र तत्कालीन कार्यकारी प्रमुख अजित नारायण थापालाई 4 दिन हिरासतमा राख्न अदालतको अनुमति। चौधरी पक्राउपछि उद्योग परिसंघको विरोध। राष्ट्रपतिका राजनीतिक सल्लाहकार सुनिल थापा बाँसबारी छालाजुत्ता कारखानाको जग्गा प्रकरणमा पक्राउ परेका अजित नारायण थापालाई भेट्न सीआईबी पुगे। काकालाई भेट्न गएको तर अदालत लगेको भनेपछि कुरा नभई फर्किएको थापाको भनाई। बौद्धिक पलायनको भयावह परिस्थिति रोक्नुपर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। विद्यार्थीको बौद्धिक पोषणका निम्ति साधना क्षमताको पूर्ण परिचालन एवं रचनात्मक तत्परताबाट पलायन रोक्न सकिने भन्दै शिक्षा पद्धतिलाई योगानुकूल परिष्करण गर्दै लैजानुपर्नेमा जोड। प्रधानमन्त्री प्रचण्डले सल्लाह नगरी बोल्ने गरेको भन्दै एकीकृत समाजवादी अध्यक्ष माधव नेपालको असन्तुष्टि। हत्याकाण्डबारे छानबिन आयोगमा आफू नबसेको प्रसङ्ग सुनाउँदै यस्ता कुराहरूका बारेमा अलि सरसल्लाह गरे राम्रो हुने सुझाव। विज्ञहरूको सुझाव अनुसार उच्च शिक्षा विधेयक संशोधन हुने शिक्षा सचिव सुरेश अधिकारीको भनाई। विज्ञहरूले विधेयकमा समेटिएका विषयहरूमाथि प्रश्न उठाउँदै विधेयक पुनर्लेखन नै गर्नुपर्ने सुझाव दिएपछि संशोधन गर्न सकिने शिक्षा सचिव अधिकारीको भनाई। राजनैतिक दल सम्बन्धी ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा दर्ता। विधेयकमा ऐनको दफा 33 को उपदफा 2, दफा 48 को उपदफा 1 का सम्बन्धमा अध्यादेश खारेज भएकाले साबिककै अवस्था कायम राख्ने उल्लेख। सरकारले अघि बढाएको मिडिया काउन्सिल तथा आम सञ्चार विधेयकबारे प्रेस काउन्सिल नेपालको चासो। नेपाली मिडियाको विकास तथा सम्वर्धन गर्दै नियमन गर्ने भनी अघि बढाएको मिडिया काउन्सिल लगायतका विधेयकको सम्बन्धमा सरकारवालाहरूले दिए मिश्रित प्रतिक्रिया। प्रधानमन्त्री प्रचण्डले सजिलै पद नछाड्ने काङ्ग्रेस नेता डाक्टर शशाङ्क कोइरालाको टिप्पणी। राष्ट्रिय सभा निर्वाचनमा कोशीको परिणामले झड्का लागे पनि सरकार परिवर्तन नहुने दावी। सरकारको काम कारबाहीप्रति पनि असन्तुष्टि व्यक्त। मध्य प्रदेश सरकारबाट समर्थन फिर्ता लिएसँगै जनमतले मधेसको नेतृत्व जसपाले पहिलो एक वर्ष गर्ने सहमति भएको भन्दै मुख्यमन्त्रीलाई राजीनामाका लागि दबाव बढाउँदा त्यस प्रकारको सहमति नभएको जसपाको जिकिर। हानाथाप चलिरहेको समयमा काङ्ग्रेसद्वारा नेतृत्व लिनुपर्ने बारे छलफल सुरु। एमाले मुख्यमन्त्री केदार कार्कीलाई सरकारले हालै ल्याएको अध्यादेश फिर्ता लिन आग्रह गर्दै पत्र पठायो। अध्यादेश मार्फत प्रदेश सभाका पदाधिकारी थप गरेर माओवादी, एकीकृत समाजवादी र राप्रपाका संसदीय दलका नेतालाई गाडी सुविधा दिने व्यवस्थाको विरोध। त्रिभुवन विमानस्थलमा प्रहरी र अध्यागमनका अधिकृत बीच भएको कुटाकुटको घटनाबारे छानबिन सकियो। अध्यागमन अधिकृत छायालाल मोक्तानलाई विभागीय कारबाही गर्न र कुटपिटमा संलग्न असै सञ्जय तामाङलाई निलम्बन गर्न सिफारिस। बाँदरले हैरानी दिएपछि नियन्त्रणको उपाय खोज्न कृषि समितिका सदस्यहरू पशु चिकित्सकसहित भारतको हिमाचल प्रदेशमा अवलोकन भ्रमणमा जाने। भ्रमणमा सांसदलाई नभएर किसानहरूलाई लैजान तनहुमा गठन भएको बाँदर आतंक नियन्त्रण संघर्ष समितिको माग। पञ्चायतले हुर्काएको कर्मचारी तन्त्र गणतन्त्रमा पनि नफेरिएको एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङको भनाई। सिंहदरबारको एउटा कोठामा बसेर कानून बनाउने प्रक्रियालाई तोड्नुपर्ने र सरोकारवाला तथा सम्बन्धित वर्गसँग छलफल गर्नुपर्ने तर्क। सरकारले उद्योग मन्त्री रमेश रिजालको अध्यक्षतामा निजी क्षेत्र समेतको प्रतिनिधित्व हुने गरी राष्ट्रिय व्यापार सहजीकरण समिति गठन गर्ने निर्णय। सुरक्षित कारोबार ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति। विगत 6 महिनाको अवधिमा जाँड रक्सी र लागू पदार्थ खाएर गाडी चलाउने झण्डै 40,000 चालक कारबाहीमा परेको प्रहरीको तथ्याङ्क। कारबाही मार्फत देशभरबाट 4 करोड राजस्व सङ्कलन भएकोमा काठमाडौँ उपत्यकामा मात्रै 1 करोड 86 लाख राजस्व सङ्कलन। गत पुस 26 गते नेपाल आइपुगेको चालक अनुमति पत्र स्मार्ट लाइसेन्स छपाईको लागि प्रयोग हुने 6 लाख स्मार्ट कार्डमा प्रिन्टिङको समस्या। विभागमा चलिरहेको मास प्रिन्टिङ मेसिनले नयाँ आएको कार्डलाई रिड गर्न सकेन। त्रिभुवन विमानस्थलबाट भिजिट भिजाका नाममा हुने मानव तस्करीमा संलग्न 9 अध्यागमन अधिकृत नरवीर खड्का सहित 22 जना विरुद्ध लिखित कृत्य र संगठित अपराध सम्बन्धी कसुरमा मुद्दा दर्ता। खड्काको सम्पत्ति लगायतमा थप छानबिनका लागि अख्तियारलाई पत्राचार गर्ने निर्णय। अमेरिका र युरोप पठाइदिने भन्दै 600 बढीलाई ठगी गर्ने ललितपुरका सुजन तामाङ पक्राउ। ठगीको रकमबाट 4 करोड व्यक्तिगत ऋण चुक्ता, राप्ती मेनपावर वसुन्धराको 50% सेयर, गाडी सुन किनेको तथा भाइको खातामा 15 लाख जम्मा गरेको खुलासा। बैतडी सहित सुदूर पहाडमा वर्षासँगै हिमपात सुरु, किसानलाई राहत महसुस। सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेशका धेरै ठाउँमा हल्का वर्षा। मधेस तथा कोशी प्रदेशमा भने तत्काल पानी पर्ने सम्भावना कम। सन् 2024को पहिलो महिना जनवरीमा 79,000 भन्दा धेरै पर्यटक नेपाल आए। सबैभन्दा धेरै 24,139 जना भारतीय पर्यटक, चीनबाट 7,267 जना आउँदा अमेरिकाबाट 7,047 जना आएको तथ्याङ्क। प्राचीन शाक्य गणराज्यको राजधानी सहर तिलौराकोट कपिलवस्तुलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न नेपालका तर्फबाट अन्तिम मनोनयन दस्तावेज युनेस्कोमा पेश। औपचारिक रूपमा तिलौराकोटलाई विश्व सम्पदा केन्द्रमा दर्ताका लागि विविध रूपमा प्रक्रिया अगाडि बढ्यो। प्रदेश र स्थानीय तहमा अनुत्पादक र आफू अनुकूलका नियुक्ति रोक्न अख्तियारद्वारा सर्कुलर जारी। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मार्फत प्रदेश र संघीय मामिला मन्त्रालय मार्फत 753वटा स्थानीय तह र प्रदेशमा सर्कुलर। विशेष अदालतद्वारा अपूर्व अभियोग पत्र दायर गरेको भन्दै ललितपुरको कर्मनाशा खोलाको जग्गा अतिक्रमण गर्नेहरू विरुद्ध फेरि अनुसन्धान गर्न अख्तियारका नाममा निर्देशनात्मक आदेश। युरो हाउसिङ प्रालीले भवन बनाउने क्रममा खोला किनारको 5 रोपनी 9 आना जग्गा मिचेको ठहर। ललितपुर महानगरपालिकाद्वारा एलर्ट मोबाइल एपको आरम्भ। एप छिटो र कम समयमा ललितपुर नगर प्रहरीलाई अलर्ट राख्न तथा गुनासो पठाउन बनाइएको जिकिर। एप मार्फत 21वटा अलर्ट तथा गुनासो पठाउन सकिने। कैलालीका पालिकामा जग्गा नापजाँच गर्ने प्राविधिक जनशक्ति अभाव हुँदा नापजाँचमा समस्या। नापजाँच भएको जग्गाको लाल पूर्जा वितरणका लागि सरकारले राजस्व निर्धारणको मापदण्ड नतोक्दा समस्या। राजधानीको खुला मञ्चमा प्राकृतिक दुबोसहितको घाँसे चौर बनाउन थालियो। अहिले ग्रेडर लगाएर मैदानमा भएका ढुङ्गा टिप्न थालिएको काठमाडौँ महानगरपालिकाको भनाई। दुबोसहितको चौर भएपछि जनसाधारणको बहुउपयोगमा आउने विश्वास। कञ्चनपुरको शुक्लाफाटा आरक्ष पीडितका समस्या समाधान गर्न अधिकार सम्पन्न आयोग गठन। विभिन्न समयका सरकारले आरक्ष पीडितका समस्या समाधान गर्न भन्दै पटक पटक आयोग गठन गरे पनि पीडितले मुआवजा लगायत पाएनन्। टाइगर प्यालेसको नयाँ व्यवस्थापनले बुझायो क्यासिनोको 51.5 करोड बक्यौता। बक्यौता बुझाएसँगै प्यालेसले क्यासिनो सञ्चालनको अनुमति पाएको र 2 साताभित्र क्यासिनो सञ्चालन हुने अध्यक्ष बुद्धि सागर सुवेदीको भनाई। काठमाडौँ महानगर क्षेत्रभित्र सञ्चालित सबै पेट्रोल पम्पहरूले अब पहेँलो रङ अनिवार्य लगाउनु पर्ने, पम्पमा कार्यरत नोजल मेनले अनिवार्य खैरो रङको PPE लगाउनु पर्ने, देख्ने गरी निशुल्क शौचालयको बोर्ड राख्नुपर्ने महानगर समितिको बैठकको निर्णय। पेट्रोलियम पदार्थको मूल्य वृद्धि आजबाट लागू हुने गरी पेट्रोलमा प्रति लिटर 4, डिजल मट्टीतेलमा 2 र एलपी ग्यासमा 15 रुपैयाँ बढाइयो। पेट्रोल प्रति लिटर 167 रुपैयाँ 50 पैसा, डिजल 155 रुपैयाँ 50 पैसा तथा एलपीजी ग्यास 1910 रुपैयाँ कायम। पर्यटन मन्त्रालयले वायु सेवा निगमबारेको अध्ययन प्रतिवेदन कार्यान्वयन गर्न समेत अर्को समिति बनाएको पाइयो। मन्त्रालयले यसअघि पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीको संयोजकत्वमा समिति बनाएकोमा उक्त समितिले बुझाएको प्रतिवेदनलाई टेकेर नयाँ समितिद्वारा थप सिफारिस। काठमाडौँ, पोखरा, भैरहवा र प्रस्ताव गरिएका अन्तर्राष्ट्रिय विमानस्थल सार्वजनिक निजी साझेदारी PPP मोडलमा सञ्चालन गर्न अध्ययन समिति गठन गर्ने सरकारको निर्णय। समितिलाई 45 दिनको समय अवधि। भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालालाई यातायात सुधार सुझाव कार्यदलले बुझाए प्रतिवेदन। विभिन्न विषयको अध्ययन, अनुसन्धान र सुझावको लागि समितिहरू बनाउने तर कार्यदलले लिएको सुझाव दराजमा थन्काउने परम्परा रहेको भन्दै प्रतिवेदनलाई कार्यान्वयनमा लैजाने मन्त्रीको प्रतिबद्धता। कर प्रशासनमा चार्टर्ड एकाउन्टेन्ट्सहरूलाई प्रवेश गराउन सकारात्मक रहेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। बेरोजोको वर्गीकरण गरेर गम्भीर प्रकृतिका समस्यालाई प्राथमिकताका आधारमा समस्या समाधान गर्नुपर्नेमा जोड। आयात निर्यात व्यापारमा सक्रिय ट्रेडरहरूको संख्या घट्दो क्रममा आयात निर्यातको लागि आवश्यक पर्ने एक्जिम कोड, आयात निर्यात संकेत नम्बर नवीकरण गर्नेहरूको संख्यामा आएको कमीले सक्रियको संख्या घटेको संकेत। अर्घाखाँचीको पाडिनीमा शीत भण्डारमा सही तरिकाले नराख्दा सुन्तला कुहिएको पुष्टि। भण्डारण गर्दा प्राविधिक त्रुटि, पन्जा नलगाई शीत भएको समयमा टिपिएको, भण्डारण गर्दा घरलाई निर्मलीकरण मजाले नगरेकोले ढुसी परेको कृषि अनुसन्धान परिषदको भनाई। छापावाल सुनको भाव आज तोलामा 500 रुपियाँले बढेर प्रति तोला 1,19,200 रुपियाँ कायम। चाँदीको मूल्य भने तोलामा 10 रुपियाँले घटेर प्रति तोला 1410 रुपियाँमा कारोबार। आर्थिक मन्दीको असर बीमित र बीमा व्यवसायमा पनि। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 53,000 बढी बीमितले बीमा सरेन्डर गर्दा बीमा पोलिसी त्याग गरे। बीचैमा पोलिसी त्याग गर्नेहरूको संख्या 53,113 रहेको प्राधिकरणको जानकारी। साताको कारोबारको अन्तिम दिन बिहिबार शेयर बजारमा उच्च गिरावट। बजार बन्द हुँदा अघिल्लो दिनको तुलनामा 30.92 अङ्क अर्थात् 1.47% बजार झरेर नेप्से 2067 अङ्कमा कायम। कुल 4 अर्ब 18 करोडको सेयर खरिद बिक्री। गण्डकी प्रदेशलाई 68 रनले हराउँदै त्रिभुवन आर्मी प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा। आर्मीले अब फाइनलमा शनिबार नेपाल पुलिससँग खेल्ने। आजै पुलिसले सुदूरपश्चिम प्रदेशलाई 78 रनले हरायो।
चर्च बोइज युनाइटेडलाई अतिरिक्त समयमा 2-1ले हराउँदै त्रिभुवन आर्मी आहारा र पोखरा गोल्ड कप फुटबलको फाइनलमा आर्मीले 3 स्टार क्लबसँग उपाधिका लागि प्रतिस्पर्धा गर्ने। आईसीसी अन्डर 19 विश्वकप क्रिकेटमा नेपाल बंगलादेशसँग 5 विकेटले पराजित। नेपालले दिएको 170 रनको लक्ष्य बंगलादेशले 25 ओभर 5 विकेटको क्षतिमा नै पूरा गर्यो। अब नेपालले अर्को खेलमा भोलि भारतसँग प्रतिस्पर्धा गर्ने। भारतले नेपाललाई दिने अनुदान बढायो। नेपालका लागि वित्त वर्ष 2023-24मा 5 अर्ब 50 करोड भारु विनियोजन गरेको भारतले आगामी वित्त वर्ष 24-25का लागि 7 अर्ब भारु विनियोजन गरेको वित्त मन्त्री निर्मला सीतारमणको भनाई। भारतले भुटानले पाउने सहायता घटाउँदा विवादका बीच माल्दिभ्सले पाउने अनुदान भने बढायो। अघिल्ला वर्ष 4 अर्ब विनियोजन भएकोमा वित्त वर्ष 2024-25का लागि माल्दिभ्सलाई 6 अर्ब भारु अनुदान दिने घोषणा। अडेनको खाडीमा रहेको अमेरिकी व्यापारिक जहाजमा मिसाइल हमला गरेको यमनको हुथी समूहको दावी। गाजासँग ऐक्यबद्धता र यमनमा अमेरिकी बेलायत आक्रमणको बदला स्वरूप आक्रमण गर्नु परेको हुथी सेनाका प्रवक्ता याहया सारियाको प्रस्तुति। युक्रेनलाई 55 अर्ब डलरको सहायता प्याकेज उपलब्ध गराउन युरोपेली युनियन ईयूमा आबद्ध सबै देश सहमत। युनियनका 27वटै देशका नेताहरूको बैठकले युक्रेनलाई 55 अर्ब डलर अर्थात् 73 खर्ब रुपैयाँ बराबरको सहायता दिने बारे सहमति। भारतको झारखण्डका मुख्यमन्त्री हेमन्त सोरेनलाई जग्गा घोटाला सम्बन्धी आरोपमा प्रवर्तन निर्देशनालय ईडीको टोलीद्वारा पक्राउ। पक्राउ परेको बारे औपचारिक घोषणा हुनु पूर्व नै सोरेनले राति नै राज्यपाल कहाँ गई मुख्यमन्त्री पदबाट राजीनामा दिएको उल्लेख। 2023मा इटालीको अर्थतन्त्र वार्षिक रूपमा 0.7% बढेको इटालीको राष्ट्रिय तथ्याङ्क संस्थानको भनाई। लगातार दुई आर्थिक त्रैमासिकमा सकारात्मक वृद्धि। देशको अर्थतन्त्र 2024मा 0.7%ले वृद्धि हुने अपेक्षा। टर्कीको पर्यटन राजस्व 2023मा वार्षिक रूपमा 17%ले बढेर 54.3 बिलियन अमेरिकी डलर पुग्यो। वर्ष 2023मा 56.7 मिलियन आगन्तुकहरू आएकोमा सबैभन्दा बढी रुसी पर्यटक। यस वर्ष प्रति पर्यटक औसत खर्च $106 पुग्ने अनुमान। र सामाजिक सञ्जाल फेसबुक र इन्स्टाग्रामको सञ्चालक कम्पनी मेटाका सीईओ मार्क जुकरबर्गले सामाजिक सञ्जालबाट हानि पुगेका बालबालिकाका परिवारसँग मागे माफी। अब कसैले पनि समस्याबाट गुज्रनु नपर्ने गरी काम गर्ने र प्रविधिलाई सुरक्षित बनाउने प्रतिबद्धता। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।